निजामती कर्मचारी समायोजन अध्यादेश परिमार्जनको माग गर्दै कर्मचारीले सिंहदरबारमै काम गर्न छाडेर सरकार विरुद्ध आन्दोलन थालेका छन्। निजामती सेवा ऐन 2049 को दफा 58 को सेवा शर्तको सुरक्षा सम्बन्धी व्यवस्थाको प्रतिकूल एवं प्राकृतिक न्यायको सिद्धान्त विपरीत समायोजन अध्यादेश आएको भन्दै कर्मचारी सरकार विरुद्ध खनिएका हुन्। कर्मचारी समायोजन अध्यादेशमा असन्तुष्ट कर्मचारीहरूले मुख्य सचिव लोकदर्शन रेग्मी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र नै बुझाएका छन्। गत मङ्सिर 23 गते जारी अध्यादेशका केही व्यवस्था संविधानको मर्म विपरीत भएको र स्थानीय तह र प्रदेश तहमा समायोजन हुने कर्मचारी केन्द्रमा बढुवा र सरुवा हुने व्यवस्था हटाइएकोमा उनीहरूको तीव्र असन्तुष्टि छ।
राज्यले यस्तो खालको यो यस्तो विभेदकारी ऐन ल्याउनु हुँदैन थियो। राज्यले कर्मचारीहरूमा विभेद गर्यो, अन्याय गरेको। स्थानीयमा गएको कर्मचारी सङ्घमा नआउन पाउने, प्रदेशमा गएको सङ्घमा आउन नपाउने, यो विभेदकारी ऐन छ। यसको खारिजीको लागि, यो विभेदकारी ऐन अध्यादेश खारिजीको लागि हाम्रो माग हो।
पदले चाहिँ हामीलाई मुख्य सचिवसम्मको बाटो खोलेको थियो, तर अहिलेको अध्यादेशले त्यो बाटो बन्द गरेको छ। पहिलो एक नम्बरमा यो असन्तुष्टि हो। सेवा परिवर्तन गर्दा लोकसेवाको परामर्श एकदम अनिवार्य हुन्छ, तर यसमा चाहिँ यो परामर्श केही पनि लिएको छैन र यो स्वैच्छिक हुन्छ। तपाईँलाई चाहिँ त्यो कुरा थाहा हुनुपर्छ कि म यो ठाउँमा जाँदैछु, जुन कुरा हामीलाई थाहा भएको छैन, यो घोक्राएर पठाउने चाल हो।
कर्मचारीका जायज मागहरूलाई गम्भीरतापूर्वक लिएर छलफल गरेर तिनीहरू एउटा निष्कर्षमा पुर्याएर यो समस्याको हल गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ र त्यही हिसाबमा हामीले पनि अब स्वाभाविक ढङ्गले उहाँहरूले हाम्रा मागहरू गम्भीर रूपले लिएर अगाडि बढाइदिनु हुनेछ भन्ने विश्वास पनि गरेर हामी फर्केका छौँ।
आन्दोलित निजामती कर्मचारीले संघीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन, स्थानीय सरकार सेवा ऐन जारी गरेर मात्र समायोजन प्रक्रिया अगाडि बढाउन माग गरेका छन्। स्थानीय तह, प्रदेश र केन्द्र तीन तहका सरकारमा संघीय कानूनको आधारमा विधि, प्रक्रिया र मापदण्ड बमोजिम स्थानीय तहको प्रशासकीय प्रमुख र प्रदेश तहका मन्त्रालयमा सचिव नियुक्तिको अधिकार दिनुपर्ने माग समेत कर्मचारीहरूको छ। त्यसो त संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले भने अध्यादेशले पहिलेको भन्दा राम्रो सुविधा प्रदान गरेको दावी गरेको छ। अध्यादेशका सम्बन्धमा आएका गुनासाहरू नीतिगत रूपमा सम्बोधन गर्ने आश्वासन सरकारले दिएको छ। गुनासो सम्बोधन गर्नका लागि सहसचिवको नेतृत्वमा समिति गठन भइसकेको मन्त्रालयले जनाएको छ।
हामीले यसमा भएका केही अस्पष्ट कुराहरू जुन छन्, अध्यादेशमा भएका अस्पष्टता कुराहरू, केही नीतिगत सम्बोधन गर्नुपर्ने विषयहरूलाई गुनासो मार्फत आउनुहोस्, हामी सम्बोधन गर्न तयार छौँ भनेर सरकारले भनिसकेको अवस्था भएको हुनाले यसलाई अगाडि बढाउने हामी संयुक्त कमिटी बसेर यसलाई अगाडि बढाउने गरी हामी अगाडि गइरहेका छौँ।
आन्दोलित कर्मचारीले भने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निश्चित सेवा समूह र पदाधिकारीको स्वार्थ प्रतिकूल हुने गरी खुला पारदर्शी छलफल बिना कर्मचारी समायोजन अध्यादेश जारी गराएको आरोप लगाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सेना र विकल श्रेष्ठका साथ शिखा श्रेष्ठ, काठमाडौँ।